हामी चाहिँ अस्ति आएको थियो बिहेको लागि भनेर, हिजो बिहेमा बेहुलापट्टिमा आएको थियो। तर त्यो एउटा पर्व अरे पर्व बागलुङतिर पुग्यो। त्यहाँबाट लगभग 9 बजीतिर पुग्दाखेरि बिहानको 3-4 बजीतिर हामी यता बेहुली घुमाउन बल्ल सकेका थियौँ। त्यसपछि पार्टी सुट गऱ्यौँ अलिअलि, त्यसपछि फ्यामिली फोटोहरू सुट गरेर लगभग हामी चाहिँ अब घलेगाउँको लागि हिँडिसकेका छौँ। बाउन्डीसम्म चाहिँ हामी अटोमै जान्छौँ। यहाँ हामीले अटो बुक गरेको थियौँ, एउटा अटो सवारी हुँदो रहेछ यतापट्टि, अटोमा जान्छौँ। त्यसपछि बाउन्दीबाट लगभग बाउन्दीबाट तल बेसी सहरसम्म चाहिँ हामी बसमा लिन्छौँ। बसमा जाने कुरो छ के अरे, त्यहाँबाट लगभग 1 आवरमा हामी बसमा बेसी सहर पुग्छौँ। त्यसपछि त्यहाँबाट आज बोलेरो पायौँ भने चाहिँ हामी बोलेरोमा जान्छौँ, पाएन भने त ल रिजर्भ गर्नुपर्छ अरे। रिजर्भ गर्नलाई अलिक कस्ट लाग्ने भएर हामी चाहिँ त्यहीँ होटलतिरै खोजेर त्यहीँ बस्ने प्लान गरेका छौँ। लेट्स चाहिँ के हुन्छ होइन, हेर्छौँ हामी त्यहीँ गएर। नत्र भने चाहिँ पाएन भने चाहिँ भोलि बिहानै बस वा बोलेरो के पाइन्छ त्यसमै घलेगाउँतिर लाग्छौँ। हेरौँ के हुन्छ। अब हामी यता बेसी सहर जाने बसको पर्खाइमा छौँ होइन। यता आउँछ अरे बस भन्ने छ। बस चाहिँ लगभग 1 घन्टादेखि नै आएको रहेनछ अहिलेसम्म। हामीले यही होटलबाट बदामको जुस रहेछ होइन, मिठो, त्यो चाहिँ खाइयौँ। यतापट्टि बाटो रहेछ बेसी सहरको चाहिँ, बेसी सहर जाने बाटो यता रहेछ। 18 किलोमिटर हिँड्ने कुरो पनि आएन। बसलाई कुरिरहेको, खै बस पनि जाँदैन। एउटा बस आएको थियो, रिजर्भ रहेछ, माइक्रोहरूले रोकेन। हामी त यहीँ बसेको बसै भइरहेछौँ अहिलेसम्म त। कहिले कति बेला आउँछौँ र हामी जान्छौँ। हामीले आज बेसी सहरै बास हुने भयो हाम्रो चाहिँ आज, सायद भोलि बिहानतिरै आइपुग्छौँ होला घलेगाउँ चाहिँ। फाइनल्ली हामीले लगभग 1 आवर कुरेपछि चाहिँ एउटा बेसी सहर जाने बस बल्ल आयो। अहिले चाहिँ हामी बसमा जाँदैछौँ उता बेसी सहरसम्म। बसले कहिले पुऱ्याउने हो, रोक्दै रोकिरहेको छ, अझै टाइम लाग्छ यता जान चाहिँ। फाइनल्ली यता बेसी सहर बसबाट छुट्यौँ, तर बसबाट ओर्लेपछि पनि अझै पनि हामी अगाडि बढ्नुपर्ने रहेछ। बेसी सहर चोक पुग्नको लागि चाहिँ, होटलतिर बस्नको लागि चाहिँ अझै पनि अगाडि बढ्नुपर्ने हुनाले हामी फेरि अटो लिएका छौँ। हामी अब अटोबाट केही समयमा चाहिँ ट्याक्कै बेसी सहर चोक पुगेको छ र त्यहाँबाट भोलि बिहान मात्रै जान पाउने भयो। अब अहिले चाहिँ लाग्दैन भन्ने कुरा आयो। भोलि बिहान चाहिँ 10 बजीतिर चाहिँ हामी यहाँबाट हिँड्छौँ होला सायद। हेरौँ के हुन्छ। अब यता होटल पनि खोज्नै पर्यो, अब केही खान पर्यो होइन, भोक लागिरहेको छ मजाले। धेरै नै ट्राभल भइसक्यो आज, अलिक टायर्ड पनि फिल भइरहेको छ, रेस्ट पनि गर्नुपर्छ। सकेसम्म त हामी आज नै जाने प्लानमा थियौँ, तर पाइएन, समयले साथ दिएन। सुट अलिक ढिला भएकाले टाइम पनि त्यसले अलि लियो, अनि त्यसमाथि पनि फ्यामिली सुट पनि गर्न पर्यो। फ्यामिली सुट त अलि टाइम लागिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आज जान भ्याएनौँ भनौँ न। अब भोलि बिहानतिर जान्छौँ हामी। अब राति चाहिँ अहिले चाहिँ यतातिरै बास बस्न पर्ला सायद। हामी चाहिँ हिजो बेसी सहरमै होटलमै बसेका थियौँ। अब घलेगाउँतिर को लागि गाडी आउँदैछ, हामी रिजर्भ गरेका छौँ, त्यसमा जान्छौँ। अहिले चाहिँ हामी कफी खाइरहेछौँ होइन, दुईजना छौँ। कफी खाएर हाम्रो यात्रा सुरु हुनेछ। बोलेरो चाहिँ यहाँ आइसकेको छ होइन, हामी यसमा जाँदैछौँ। अब लगभग अहिले कति अब निस्किँदैछौँ यहाँ होटलबाट। अब घलेगाउँको लागि, अब यहाँबाट घलेगाउँको लागि निस्किन्छौँ। म बस गर्छु है। ओके, हामी चाहिँ बेसी सहरबाट घलेगाउँको लागि निस्किसकेका छौँ। हामीले पर्सनल एउटा बोलेरो रिजर्भ गरेका छौँ होइन, त्यसको लागि चाहिँ।
जान त यहाँ बोलेरो पनि जाँदो रहेछ अहिले, खेरमा रिजर्भ नगरिकन त्यहाँको लोकल बोलेरो नै के भन्छ कुनै अब होइन, तर त्यसको लागि चाहिँ ढिला हुने भएर हामी आज नै काठमाडौँ फर्किने भएर चाहिँ हामीले पर्सनली नै यहाँ दुईजनालाई मात्रै भएको बोलेरो लिएर हिँडिसकेका छौँ। यहाँको मर्निङको भाइब्सहरू हेर्न सक्नुहुन्छ होइन, एकदम रमणीय देखिन्छ यहाँबाट। घाम आइसकेको छैन होइन, सनराइज पनि सायद हामी देख्छौँ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। हामी चाहिँ यो गाउँको उकालो बाटो लगभग राम्रै छ, यतिको बाटो राम्रै भन्नुपर्छ, एकदम ढलान गरिएको बाटो छ। एकदम मर्निङमा है चिसो हावा आइरहेको छ भने यहाँको मर्निङ भ्यूहरू पनि हजुरहरूले राम्रोसँग देख्न सक्नुहुनेछ। उहाँ चाहिँ हाम्रो आजको होइन गाइड भने जस्तै हाम्रो बोलेरोको सर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एकदम सेफली ट्राभल गराइदिनु हुनेछ। हामी घलेगाउँ मात्र नभएर कि घलेगाउँबाट माथि एकछिन घलेगाउँ घुम्ने, त्यसपछि फेरि भुजुङ पनि घुम्नेछौँ र त्यहाँ केही खाएर के हुन्छ हेरौँ। त्यसपछि फेरि घलेगाउँ हुँदै हामी तल यही बेसी सहरमै आउनेछौँ। ल यहाँबाट चाहिँ सायद सनराइज हुनेवाला छ है। यो पनि हामी हेर्नेछौँ र दिनैपटकबाट सायद हामी देख्छौँ होला यो बिहानीको भ्यू पनि। अहिले चाहिँ हामी थोरै अफरोडमा आइसकेका छौँ। यहाँनिर अफरोड नै हामी गइरहेको छौँ। माथिको
त्यो रुखहरू भएको
ए यता माथि चाहिँ लमजुङ दरबार रहेछ होइन, हामीलाई यहाँ दाइले भन्नुभयो।
रुखहरू लमजुङमा
यो रुखहरू भएको ठाउँमा चाहिँ लमजुङ दरबार रहेछ। यो चाहिँ लगभग गाउँ नै रहेछ। र यहाँतिर चाहिँ मकैहरू पनि ठुला ठुला भइसकेका रहेछन्। यहाँका गाउँ देख्दाहरू चाहिँ देख्दा चाहिँ ठ्याक्कै आफ्नै गाउँको याद आउने रहेछ होइन। गाउँको भाइब छुट्टै हुन्छ, सबैलाई थाहा नै छ। सबैले सहर सहर भने पनि गाउँ भनेको गाउँ नै हुन्छ होइन। यहाँ चाहिँ हिजो हावा चलेको रहेछ, हावाले चाहिँ यहाँ रुख ढालेछ। फेरि हामीलाई चाहिँ अब बोलेरो नछिर्ने भएकाले चाहिँ एकचोटि हामी पनि यसलाई थोरै सार्न सक्छौँ कि बोलेरो छिर्ने गरेर भनेर हामी ट्राई गर्न आएका छौँ। र हामी जम्मा यहाँ तिनजना मात्रै छौँ। अब हेरौँ तिनजनाले यसलाई सक्छौँ कि नै भएर होइन। यहाँ बिचमा नि भाँचेको रहेछ, यही भाँचेको ठाउँमा चाहिँ हामीले तिनजना भएर प्रयास गरेर यसलाई खाली गरेका छौँ भने अब यतिमा हाम्रो गाडी पनि छिर्छ। हाम्रो गाडी चाहिँ यहाँ अगाडि छ होइन। यहाँ राम्रो भ्यूहरू पनि देख्न सकिन्छ यसरी। यहाँबाट चाहिँ घाम आइरहेको छ। अब हामी अगाडि बढ्छौँ होइन। यहाँ चाहिँ हिजो हावा चलेको कारणले चाहिँ यहाँ रुखहरू भाँचेको रहेछ यसरी। यो चाहिँ यहाँ जाने क्रममा चाहिँ एउटा बाटोमा एउटा आमालाई भेटेको छौँ होइन। उहाँ पनि यही बाटो जाने हुने रहेछ र हामीले उहाँलाई लिफ्ट दिएका छौँ। उहाँको हातमा चाहिँ एउटा परेवा पनि देखेका छौँ, परेवाको जोडी है के रहेछ हातमा होइन। त्यस्तै केही देखेका थियौँ हामीले। एकदम राम्रो जोडी छ हेर्नु त यही परेवाको है। हामीले उहाँलाई पनि भेटेका छौँ र उहाँलाई पनि हामीले सँगै लाने निर्णय गरेर हाम्रै गाडीमा राखेका छौँ। उहाँ चाहिँ घलेगाउँभन्दा पनि त्यही बाटोमा कतै झर्नु होला सायद, हामी सँगै चाहिँ हुनुहुन्न, तर केही समय चाहिँ हामीसँग नै रहनु हुनेछ उहाँ पनि। ल यहाँ चाहिँ एकदम ठाडो भिड रहेछ होइन, देख्दा पनि डरै लाग्दो। यस्तोमा रोड खनेको छ, यो पनि राम्रै कुरा हुन त होइन, तर पनि अब यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सकिएन, त्यो चाहिँ अलि राम्रो कुरा मानिएन हामीले होइन। तर यत्रो भिडमा बाटो चाहिँ खनिएको छ है। लगभग हामीले गाडीमै सवारी गर्न पाएको छौँ। सवारी मतलब अब त्यस्तो भिआइपीको सवारी चाहिँ होइन, हामी होइन नर्मल हिँड्न पाएका छौँ, ट्रान्सपोर्टेसन गर्न पाएका छौँ, हिँड्न परेको छैन। यसको लागि चाहिँ धेरै नै यो चाहिँ धेरै नै खुसीको कुरा हो होइन, यस्तोमा जान पाएका छौँ हामीले। यो बाटोको पहिलो निर्माण चाहिँ यहीँ गाउँलेहरूले नै मान्छेहरूले नै खनेर बनाएका रहेछन् भने यो चाहिँ लगभग 46 सालभन्दा अगाडि भनौँ न, त्यो धेरै टाइम समय अगाडि चाहिँ लगभग यो बाटो चाहिँ यहाँकै गाउँलेहरूकै सहमतिमा होइन, सबैजना मिलेर नै खनेरै, आफैले खनेर, कुनै मेसिन वा डोजरले नभइकन मान्छेले आफैले खनेर चाहिँ बनाएका रहेछन् सुरु सुरुमा चाहिँ होइन। यस्तो भिड बाटो हेर्नुहोस्, मान्छेले खनेर बनाएका रहेछन् भने अब हामीले बुझ्न सक्छौँ कि यो पहिला कति रिमोट एरिया रहेछ भनेर हामी यसलाई कल्पना गर्न सक्छौँ होइन। उहाँ चाहिँ हाम्रो ड्राइभर सर होइन, उहाँले चाहिँ हामीलाई अब यस ठाउँको बारेमा चाहिँ केही भन्दै हुनुहुन्छ, हामी त्यही कुरालाई हेर्छौँ है त। ल
यो चाहिँ लमजुङ पोमा गाउँ, यो घलेगाउँ जाने करिब करिब 10 किलोमिटरको अन्डरमा होला होइन।
हजुर हजुर
अनि त्यसपछि ऊ त्यो चाहिँ स्तूपा हो क्या, ऊ त्यो होइन। उता एउटा चाहिँ उयो बाटो छ लमजुङ रानी कुवा होइन, रानी कुवाबाट ऊ त्यो गाउँसर, गाउँसरपछि कौलेपानी, कौलेपानीपछि माथि गुम्बा छ, त्यो गुम्बासम्म चाहिँ त्यो पर्यटकीय क्षेत्र हो क्या, दैनिक मान्छे गइरहन्छ होइन।
हजुर। ए ऊ त्यो माथिको है हामीले देख्न सक्छौँ होइन।
हजुर हजुर, त्यो देखिन सक्छ।
हजुर।
त्यो चाहिँ करिब करिब 1-1.5 घन्टाको रन हो। त्यो चाहिँ दैनिक मान्छे जाने आउने गरिरहन्छ। त्यहाँपट्टि लाली गुराँसहरू झपक्क फुलेको छ, रमाइलो ठाउँ छ, मान्छेहरू इन्जोय गर्नको लागि आइरहन्छ त्यसमा होइन।
हामी यहाँबाट नै आएको थियौँ भने यहाँबाट चाहिँ हामीले बेसी सहरको लगभग सबै नै हामी देख्न सक्छौँ यहाँबाट। अहिले चाहिँ यो मर्निङको वेदर चाहिँ अलिक खराब भएको कारणले चाहिँ हामीले राम्रोसँग क्यामेरामा कैद गर्न सकेनौँ, तर हाम्रो आँखाले भने चाहिँ राम्रोसँग नै देखिरहेका छौँ। यो हामीले चाहिँ यो क्यामेरा भने चाहिँ अलि राम्रोसँग देख्न सकेनौँ, अलि यो त्वालो जस्तो देखेको हुनाले चाहिँ सकेनौँ। यो बाटो चाहिँ हाम्रो यो सिँढी नै सिँढी बाटो रहेछ। यो चाहिँ कहाँ पुग्छौँ हामी यता तल गयो भने चाहिँ?
तल सजीमा खेल मैदान।
ए यो बाटो गयो भने चाहिँ हामी खेल मैदान, तलको खेल मैदान पुग्ने रहेछौँ।
चाहिँ हेर्नु त यहाँबाट आएको थियौँ, यस्तो भिड बाटोमा हामी उक्लेर आएका थियौँ। साह्रै नै भिड देखिन्छ यहाँ। मलाई यहाँ छेउमा जान पनि डर लागिरहेको छ। हेर्नु यस्तो भिड छ, एकदम डर लाग्ने, ठाडो न ठाडो भिड है। हामी चाहिँ एकदम त्यो देखिरहेको बाटोबाट नै आएको थियौँ घुम्दै घुम्दै भने यो भिड हुँदै हामीले यो डाँडा कटेर एकदम यो डाँडा चाहिँ हामीले घुमेर आइसकेका छौँ। हाम्रो साथीहरू यता हुनुहुन्छ, ड्राइभर दाइ हाम्रो अर्को सर हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई यो बाटो ल्याउनु भएको छ यस्तो बाटोमा। अब चाहिँ हामी राम्रो बाटोमा आइसकेका छौँ है। यहाँबाट चाहिँ बाटो पिच भएको रहेछ। यहाँबाट कहाँसम्म पिच भएको चाहिँ थाहा छैन, तर यतिको पिच भए चाहिँ हामी सजिलै पुग्न सकिन्थ्यौँ है त। अब चाहिँ राम्रो बाटोमा आएका छौँ।
गाउँपालिका।
यो कुन ठाउँ पो आइपुग्यौँ हामी? यो
हामी बागलुङ पानी,
बागलुङ पानी। ल हामी चाहिँ यो
बाग्लुङ पानी कोला सतरको 1 नम्बर वडा,
ए हजुर, हामी चाहिँ यो चाहिँ बागलुङ पानी, ए हजुर, त्यहाँ आइपुगेका छौँ हामी चाहिँ है।
कोला सतर गाउँपालिकाको 1 नम्बर वडा।
बाटो चाहिँ यहाँ राम्रो बनाएको रहेछ भने, बनाएको भन्दा पनि बन्दै रहेछ बाटो चाहिँ, पिच हुँदै रहेछ।
यो बाटो यो बन्द त होइन होला नि,
बन्द होइन होइन, यहाँ खुलै छ ल।
खुल्ला छैन।
यहाँबाट चाहिँ मसिनहरू पनि रहेछ, बाटो बनाउँदै गरेको रहेछ। ए बन्द रे बन्द। एकदम सानो भए तापनि सुन्दर गाउँ होइन। यहाँ चाहिँ ल बस पनि देखियो। यो बस कहाँ जान्छ भने ए बेसी सहर पुग्ने बस रहेछ। ल यहाँबाट बस पनि लाग्ने रहेछ। यस्तो गाउँ हुँदाखेरि चाहिँ अब गाउँमा छुट्टै रमाइलो हुनेछ। ल हामीले चाहिँ एकछिन यहाँ म रोकेर म चाहिँ यहाँ झाडीतिर छिरेँ यहाँ लाली गुराँस टिप्नको लागि है। लाली गुराँस पनि भेट्यौँ कि मैले यहाँ बाटोमै, त्यही भएर यही मौकामा म यहाँ छिरिहाल्छु। एकदम झाडी रहेछ यहाँ, अरू अरूहरू पनि आएर टिप्ने चाहिँ रहेछ भने बाटो चाहिँ मैले फेरि खासै देखिनँ। यहाँ म लड्छु कि जस्तो फिल भइरहेको छ, हेरौँ सक्छु कि नै लाली गुराँस टिप्नको लागि चाहिँ। अहिले माथि माथि नै रहेछ, तल तल सबै टिपिसकेको रहेछ। म रुख चढ्दैछु। अलिअलि यहाँ लाली गुराँस पनि टिपेर ल्याएँ, रुखमा चढेर भए पनि थोरै भिडमा थियो, त्यही भएर धेरै चाहिँ टिपिएन।
मैले
यहाँ चाहिँ बन्दै गरेको हुनाले चाहिँ यहाँनिर बर्खामा चाहिँ पहिरो आइरहँदो रहेछ, पहिरो आउने ढुङ्गा झर्ने हुँदो रहेछ भने यहाँतिर चाहिँ तल तल पनि देख्न सक्नुहुन्छ, एकदम यो भिरालो ठाउँ रहेछ, त्यही भएर यहाँ चाहिँ बगिरहने रहेछ। यहाँका पहाडहरू चाहिँ यो पहाड नै पहाड भएको बिचतिर रोड बनेको हुनाले चाहिँ यहाँ चाहिँ यो बाटोहरू चाहिँ बगिरहने, माथिबाट पहिरो आइरहने हुने समस्याहरू पनि रहेछ यहाँतिर चाहिँ। अहिले भने चाहिँ पानी परेको छैन, त्यसैले गर्दाखेरि चाहिँ अहिले त्यस्तो खासै पहिरोको समस्या भन्ने चाहिँ छैन। हामी सजिलै गइरहेका छौँ यो अफरोड भए तापनि। अनि घले गाउँको गेट हामी इन्ट्री गऱ्यौँ भने अब घले गाउँ सुरु हुन्छ यहाँबाट चाहिँ जस्तो लाग्यो होइन। चाहिँ एउटा सम्पर्क कार्यालय पनि रहेछ यहाँतिर चाहिँ, सबै बिल्डिङहरू होइन, होमस्टेहरूको बारेमा बुझ्ने, त्यसको बुक गर्ने सबै कुराहरू चाहिँ यहाँबाट हुँदो रहेछ। यहाँ चाहिँ अहिले चाहिँ यो बन्द जस्तो छ, लगभग बिहान र बेलुका सायद त्यति बेला चाहिँ यो खुल्ने रहेछ भने यहाँबाट नै हामीले सबै कुराहरू बुक गर्ने कुराहरू बुझ्ने सबै कुराहरू गर्न पाइँदो रहेछ भने अब चाहिँ हामी घले गाउँ भन्ने छिरिसकेका छौँ र घले गाउँको केही दृश्यहरू पनि यहाँबाट देख्न सक्छौँ। उहाँहरू चाहिँ सायद त्यो हिजो नै आएर बस्नुभएको थियो होला, आज चाहिँ निस्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ भने हामी चाहिँ भर्खरै यहाँ आएका छौँ। हामी चाहिँ अब घुम्नै भर्खरै सुरुवातीमा छौँ हामी चाहिँ यो चाहिँ घले गाउँ पार्क होइन, घले गाउँ पार्क सायद होइन, घले पार्क, घले गाउँ पार्क होइन रहेछ, यो चाहिँ घले पार्क भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ एउटा शालिग पनि बनिएको रहेछ भने यो शालिग कसको रहेछ हामी नजिकै गएर हेर्छौँ। यो चाहिँ 2070 साल 11 महिना 27 गते चाहिँ यसको स्थापना गरिएको रहेछ भने हामी यसलाई भित्रै गएर चाहिँ खिच्न मिल्दैन के छ कुनी, हामीले चाहिँ यहाँबाट नजिकैबाट थोरै जुम गरेर भए पनि यसलाई चाहिँ कैद गर्ने प्रयास गऱ्यौँ। ल हामी चाहिँ अब गोर्खा पार्क भन्ने ठाउँमा welcome go to Gorkha park रहेछ। ल हामी यहाँबाट चाहिँ प्रवेश गर्नेछौँ। हो ल, यहाँ वरिपरि पुरै हिमाल देख्ने ठाउँ त रहेछ, तर यो तुवालो लागेको भएर चाहिँ हामीले हिमाल देख्न सकेनौँ। That's weather problem होइन, यस्तै हुन्छ। हामी मर्निङ फर्स्ट आवरमै आएको भए चाहिँ हामीले सबै यो हिमालहरू सजिलै देख्न सक्थ्यौँ होला, तर हामी उहाँ चाहिँ हाम्रो सरजी हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो भिडियो गर्दै हुनुहुन्छ। अब म चाहिँ ठाउँहरूको भिडियो गर्छु भने उहाँले चाहिँ मेरो गरिदिनुहुन्छ, फेरि यस्तो अलि उल्टो पऱ्यो है। हामी यही बाटो आएका थियौँ, यस्तो गोरेटो बाटो राम्रो ढुङ्गाले बिछ्याएर बनाएको रहेछ, हिँड्नु पनि रमाइलो हुन्छ फेरि होइन। गाउँको बाटो यस्तै नै हो। हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ। हाम्रो यहाँ दाइले भन्दै हुनुहुन्छ कि यो मनाङ जानलाई चाहिँ यो तलको खोलै खोला अगाडि बढ्नुपर्छ अरे। अब त्यो पनि कुनै दिन मौका मिल्यो भने हामी अवश्य जानेछौँ। हेरौँ अब कहिले मिल्छ त्यो मौका। हामी सकेसम्म चाँडै नै मिलोस् भन्ने चाहन्छौँ होइन। अनि यो चाहिँ अलि हाइटमा भएको कारणले चाहिँ यहाँ पानीको नि अलिक समस्या रहेछ। यहाँ बस्ने ठाउँहरू पनि राम्रो व्यवस्थित तरिकाले बनाएका रहेछन् उहाँहरूले होइन। टक्क बाटोमा ढुङ्गाहरू बिछ्याएर छेउछेउमा यो के को बोट हो यस्तो, यो बार लगाउने खालको रहेछ। अनि हेर्दा पनि राम्रो देखिने खालको। हाम्रो सरको ज्याकेट टिलिक्क टल्किरहेको छ, नयाँ भएर होला टिलिक्क टल्किरहेको छ। यो चाहिँ यहाँको टावर भयो है। हामी यहाँ माथि पनि जान्छौँ, यस्तो फोटो खिच्छौँ एकचोटि चाहिँ। यो ल घले गाउँको के रहेछ यो। हामी चाहिँ यता घले गाउँको माथि डाँडामा यो के अरे के भन्छ यसलाई, टावरमा आएर घले गाउँको दृश्यहरू हेरिरहेका छौँ भने हामी दुईजना छौँ। यतापट्टि हाम्रो ड्राइभर दाइ पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई सबै कुराहरू बताउँदै हुनुहुन्छ। यो घले गाउँको दृश्यहरू पनि देख्छौँ भने ऊ त्यहाँ पर चाहिँ हिमाल पनि देखिँदैछ, तर यो वेदरले गर्दाखेरि चाहिँ हामी त्यो हिमाल राम्रोसँग प्रष्ट देख्न सकिएनौँ। हेरौँ दिउँसोसँग के हुन्छ, हामीले देख्न सक्यौँ भने चाहिँ हामी त्यो पनि हेर्ने प्रयास गर्नेछौँ अवश्य।
आएपछि सबभन्दा पहिला सम्पर्क कार्यालयमा सम्पर्क गर्ने, त्यहाँदेखि उहाँहरूले चाहिँ होमस्टेमा डिप्लोय गरिन्छ होइन।
हजुर हजुर
होमस्टेको खाना चाहिँ एक थाक खाना बिहान कोदोको रोटी ब्रेकफास्ट दिनुहुन्छ, त्योसँग भट्टा अन्डा त्यो दिएपछि त्यसपछि एउटा टिका लगाएर फुलको माला लिएर तपाईँलाई बिदाई गर्नुहुन्छ।
हजुर
त्यसको पहिला 900 रुपियाँ थियो, अहिले चाहिँ केही पैसा बढ्यो कि त्यहाँ रेट हेर्दा थाहा लाग्छ होइन। त्यसको अलावा दुईवटा होटल छ, ऊ त्यो होटल यो पनि कटेज होटल हो है।
हजुर
यसमा चाहिँ तपाईँ डाइरेक्टली डिमान्ड गरेर एट्याच बाथरुमको लागि लिने हो, अलि सुविस्ता सम्पन्नवाला लिने हो भने यो दुईवटा होटलबाट बुकिङ गर्न सक्नुहुन्छ, त्योभन्दा अलावा बढी छैन है। अनि यसको म्युजियम भनेको ऊ त्यो हो, बेलुका चाहिँ कल्चर सो भनेको ऊ त्यो लामो निलो घर छ नि त्यसमा हुन्छ होइन।
हजुर हजुर
कल्चर सोको लागि पैसा लाग्छ होइन, 5000, 2000, 3000 यस्तो छ होइन।
ए हजुर
त्यो गरेर तपाईँहरूले डिमान्ड गर्यो भने त्यसमा चाहिँ बेलुका रमाइलो गरिन्छ, खानापिना गरिन्छ। र अब यो होमस्टेहरूको बारेमा धेरै कुरा नगरौँ, यसको योभन्दा पल्लोपट्टि पनि छ होमस्टे होइन। अनि यतापट्टि यो स्कुल भयो, यो फुटबल ग्राउन्ड हो। यसको पछिल्लोपट्टि एउटा उनीहरूको स्तूपा छ, गुम्बाहरू त्यो उयो गर्ने अनि पानी खाने सार्वजनिक जग्गा पनि छ। यतापट्टि चाहिँ टी गार्डन छ है। भनेपछि उयो ट्याङ्की, यो टावर,